तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल टेक्निकल सुरीमा। आज तपाईहरुलाई म आइपी सम्बन्धीको क्लास लिएर आएको छु, पार्ट 1, यसपछि पार्ट 2 बनाउने छु। अब अनुक्रम आइपीको कुन हेडिङ लिएर आएको छु टपिक म अनुक्रम। जस्तै यो भिडियो बनाउनुको उद्देश्य मेरो के हो भनेपछि जस्तै पहाडमा बसेको विकटमा बसेका मान्छेहरूलाई चाहिँ के हुन्छ, अब क्लास पढ्न सक्दैनन् बजारमा आएर, त्यही भएर घरमै बसेर कसरी आइपीको प्रश्नहरू गर्ने, क्लास लिने भनेर मैले अनलाइन क्लास सुरु गरेको युट्युबमा है। सर्वप्रथम तपाईँले अनुक्रमका क्वेसनहरू गर्दाखेरि अब यहाँ हेर्नुहोस् नोटमा, अङ्ग्रेजी वर्णमालाको स्थानको मान याद गर्नाले शाब्दिक परीक्षणका प्रश्नहरू समाधान गर्न सजिलो हुन्छ। सजिलो हुनको लागि यो तपाईँहरूले याद गर्नु पर्यो। जस्तै ए भनेको कति नम्बर, 1 नम्बर, बी को 2, सी कति नम्बरमा पर्छ 3 मा, डी कतिमा 4 मा। यसरी सबै अङ्कहरू तपाईँले पज गरेर कपीमा नोट गरेर राख्नुहोला। यो अङ्क चाहिँ याद गर्नु पर्यो। जस्तै तपाईँले भी भन्ने लेटर कति नम्बरमा पर्छ यो याद गर्नु पर्यो। जस्तै ठ्याक्कै भन्न सक्नु पर्यो 22 नम्बरमा। जेड कतिमा पर्छ 26 नम्बरमा। यो चाहिँ तपाईँको दिमागमा सेट हुनु पर्यो। सुल्टो अहिले के भयो, ए देखि जेडसम्म सुल्टो तरिकाले छ। अब यसपछि के हुन्छ, उल्टो तरिकाले पनि म लेखाउँछु है। तपाईँले यो चाहिँ जसरी पनि याद गर्नु पर्यो। ए कति नम्बरमा पर्छ, एफ कति नम्बरमा छ, 6 नम्बरमा भन्न सक्नु पर्यो, जे कतिमा 10 नम्बरमा। यति कुरा सुरुमा तपाईँ याद गर्नुहोस् है। अब म यसको उल्टो क्रम पनि देखाउँछु है। अब हेर्नुहोस् त, हामीसँग यहाँ उल्टो क्रममा चाहिँ सङ्ख्या आयो। अघि के थियो, सुल्टो क्रममा हामीले याद गरेको थियौँ। अब उल्टो क्रममा पनि जेडको मान के हुन्छ, अघि के थियो, जेडको मान कति थियो, 26 थियो। भनेपछि अब जेडको मान कति छ, 1। किन उल्टो क्रमलाई पनि याद गर्नु पर्यो। अब जस्तै यसमा के गर्नु पर्यो भनेपछि अब तपाईँले सुल्टो क्रम याद गर्नुभयो भयो, अब यो पनि याद गर्न त झ्याउ भयो नि त, त्यसैले उल्टो क्रमलाई याद गर्नु परेन, हल्का दिमाग लगाउनु पर्यो, फर्मुला युज गर्नु पर्यो। उल्टो क्रमलाई याद गर्दाखेरि चाहिँ के गर्नु पर्यो, 27बाट सम्बन्धित अक्षरको मानलाई चाहिँ के गर्ने, घटाउने। यति बुझ्नु पर्यो। अब यो याद गर्न सम्भव छैन नि त, सुल्टो त याद गर्नुभयो तर उल्टो पनि याद गर्न सम्भव छैन यति धेरै याद गर्न। त्यसैले के गर्नुहोस्, 27बाट सम्बन्धित अक्षरलाई चाहिँ के गर्नुहोस्, घटाइदिनुहोस्। अब हेर्नु इक्जाम्पल, जस्तै उल्टो क्रमबाट जस्तै पी को मान निकाल्नु छ, यसको प्लेस भ्यालु भनेपछि के भयो, 27 भने नि मैले सुरुमा के गर्ने, 27बाट अब यो पी को मान कति हो सुल्टो क्रममा, तपाईँलाई सुल्टो क्रम त याद छ, त्यसैले के भयो, सुल्टो क्रमको मान कति हो, 16। पी सुल्टो क्रममा कतिमा पर्छ, 16 नम्बरमा पर्छ। भनेपछि 27बाट अब 16 घटाइदिनु पर्यो। अब जति पनि आयो कति भयो, घटाउँदा 11 आयो। यो नै के भयो तपाईँको उल्टो क्रम भयो। अब हेर्नुहोस्, याद गर्नु परेन नि उल्टो क्रममा, सुल्टो क्रम मात्रै याद गर्नु पर्यो। सुल्टो क्रम याद भयो भने 27बाट सुल्टो क्रमको भ्यालुलाई के गरिदिने, घटाउने बित्तिकै उल्टो क्रमको भ्यालु आउँछ। सजिलो छ। जस्तै हेर्नु अब भीको प्लेस भ्यालु के गर्ने, 27बाट सुल्टो क्रममा यो पीको मान कति हो, यो भीको मान कति हो, 22। 22मा पर्छ नि त यो भी सुल्टो क्रममा, त्यसैले के गर्ने, 27बाट यो भीको मानलाई घटाइदिने सुल्टो क्रमको, अनि कति आयो, 5। यो जति पनि 5 आयो, यो 5 भनेको के हो, उल्टो क्रममा भी चाहिँ 5मा पर्छ भन्ने बुझ्नु पर्यो। यति मात्र याद गर्नु होला, उल्टो क्रम याद गर्नु परेन। सुल्टो क्रम याद हुने बित्तिकै त्यसपछि उल्टो क्रम गर्दाखेरि फर्मुलामा राखेर 27बाट घटाइदिने, यति मात्र, केही गाह्रो छैन है। अब हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँहरूलाई के दिन्छ भनेपछि प्याटर्न दिन्छ, एउटा सरसर्ती सिरियल वाइज मिलेको एउटा प्याटर्न दिन्छ। कहिलेकाहीँ सङ्ख्याहरूको प्याटर्न दिन्छ तपाईँहरूलाई होइन, कहिलेकाहीँ के दिन्छ, बारको प्याटर्न दिन्छ, कहिलेकाहीँ महिनाहरूको प्याटर्न दिन्छ। हेर्नुहोस् त यहाँ सुरुमा OTTFFSSENT। अब हेर्नुहोस् त 1 2 3 4, हेर्नुहोस् सङ्ख्याको प्याटर्न दिएको छ सिरियल वाइज। यो कुराहरू तपाईँले फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। माथिकोलाई चाहिँ अगाडि हेरेर राम्ररी बुझेर यो कुन प्याटर्नले गएको छ त्यो याद गर्नु पर्यो है। अब हेर्नुहोस् दोस्रोमा हेर्नुहोस् त के छ, जनवरी फेब्रुअरी मार्च अप्रेल मे जुन जुलाई अगस्त सेप्टेम्बर गरेर महिनाको प्याटर्नमा गएको छ। यो कुराहरू तपाईँले ध्यानमा राख्नु पर्यो। अब तेस्रोमा हेर्नुहोस् त, अब हेर्नुहोस् त बारको प्याटर्नमा गएको छ, Sunday Monday Tuesday Wednesday Thursday Friday Saturday, यसरी प्याटर्नमा गएको छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब चौथो नम्बर क्वेसनमा हेर्नुहोस् त, ACEGIKN। हेर्नुहोस् त ए को सङ्ख्या कति हो, 1।
तपाईँले पढ्नु भएको होला सुल्टो क्रममा ए को मान कति हो 1, सी को कति हो 3, ई को 5, यो कुरा याद राख्नु 7, 9, 11, 13। हेर्नुहोस् त कति कतिको डिफ्रेन्स निकाल्नु पर्यो। प्लस 2, प्लस 2, प्लस 2, दुई दुई जोडेपछि के भयो, अर्को मान आइरहेको छ। यति थाहा पाउनु पर्यो है, केही गाह्रो छैन। जसरी हेर्नु त एदेखि सी पुग्नलाई के भयो, 2 जोड्नु पर्यो। त्यसरी दुई दुईको प्याटर्न हेर्नुहोस् त, प्लस 2 मात्र गर्नु पर्यो। यति गरेपछि 4 नम्बरको आइहाल्छ। अब हेर्नु 5 नम्बरको पनि यस्तै हो। अब यसमा यो सुल्टो क्रममा दिएको छ अनि उल्टो क्रममा यो दिएको छ, केही गाह्रो छैन। हेर्नुहोस्, त्यसैले मैले तपाईँलाई सुल्टो क्रम र उल्टो क्रमको त्यसको प्लेस भ्यालु याद हुनु पर्यो। हेर्नुहोस् त, जेड भनेको कति हो 1, उल्टो क्रममा यसको मान, अनि एक्सको के हो 3, 5, 7, 9, 11, 13। यसको पनि त्यही हो डिफरेन्स। हेर्नुहोस् त, प्लस 2 प्लस 2 मात्र गर्ने, सबमा 2 जोड्ने मात्र, केही गाह्रो छैन। तपाईँले प्याटर्न बुझ्नु पऱ्यो, सुल्टो क्रम उल्टो क्रमको प्लेस भ्यालु बुझ्नु पऱ्यो, केही गाह्रो छैन। अब तपाईँहरूले क्वेसन गर्नुभन्दा अगाडि पनि, तपाईँहरूलाई मैले डाइरेक्ट क्वेसन गराउनुभन्दा पनि अगाडि तपाईँलाई एउटा प्याटर्न सिकाउँछु। त्यो प्याटर्न कसरी चल्छ, जस्तै मान्नुहोस् यस्तो चित्रहरू देखाएको छु है, 1 2 6वटा मैले राखेको छु। पहिलोमा हेर्नुहोस् त, एदेखि सी, सीदेखि ई, ईदेखि जी, अघि पनि गरेको थियो। कतिले बढिरहेको छ, 2 2 2ले बढिरहेको छ। यो कुरा चाहिँ सबभन्दा आइक्यूमा सुरुमा त्यसको प्याटर्न थाहा पाउनु पऱ्यो, कसरी त्यो बढिरहेको छ अगाडि। योभन्दा अगाडि कसरी गयो, प्लस 2, अनि यहाँ प्लस 3 भएको छैन नि त, यहाँ पनि प्लस 2ले गएको छ भनेपछि अब योभन्दा अगाडि पनि के जाने भयो, प्लस 2ले नै अगाडि जानु पऱ्यो। यो कुरा चाहिँ सबभन्दा अगाडि ध्यानमा राख्नु पऱ्यो है। अब के हुन्छ, यो जति पनि अगाडि गयो प्लस 2ले मात्र बढ्ने हो है। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, एदेखि बी, बीदेखि डी, डीदेखि जी। हेर्नुहोस् सुरुमा कतिले बढ्यो, प्लस 1ले बढ्यो। एदेखि बीमा जानलाई के भयो, 1ले बढ्यो। अब बीदेखि डीमा जानलाई के भयो, 2ले बढ्यो। अब डीदेखि जीमा जानको लागि 3ले बढ्यो। अब आउने कसरी बढ्ला, अब आउने प्लस 4, त्यसपछि प्लस 5। यसरी थाहा पाउनु पर्यो सिरियल वाइज कसरी चलिरहेको छ त है। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ सबभन्दा, कसरी सिरिज चलिरहेको छ, प्याटर्न कसरी गइरहेको छ, त्यो सबभन्दा इम्पोर्टेन्ट हुन्छ। अनि हामी 3 नम्बरमा आउँ, EJOT। अब यस्तो हेर्नु चाहिँ कसरी गइरहेको छ, सुरुमा प्लस 5ले बढ्यो, त्यसपछि पनि के भयो, प्लस 5ले बढिरहेछ, त्यसपछि पनि के भइरहेछ, प्लस 5ले। अब आउने पनि के हुने हो, प्लस 5ले बढ्ने हो। यही कुरा लास्टमा यहाँ क्वेसन मार्क गरेर सोध्छ। यति मात्र हो। तपाईँले दुई तिनवटा प्याटर्न अगाडिको मिल्ने बित्तिकै अब आउने सबै प्लस 5ले नै बढ्ने हो भन्ने कुरा बुझ्नु पऱ्यो, एन्सर त्यही नै हुन्छ है। अनि 4 नम्बरमा आउनुहोस्, जेडबाट एक्स, एक्सबाट भी, भीबाट टी। सुरुमा के छ, माइनस 2ले घटिरहेको छ, उल्टो क्रम चलिरहेको छ। अनि एक्सदेखि भीमा पनि के भयो, 2ले नै घटिरहेको छ। अनि भीदेखि टीमा पनि के गरिरहेको छ, 2ले नै घटिरहेको छ। प्याटर्न बुझ्नु पऱ्यो। अब आउने पनि माइनस 2ले नै हुने हो, घट्ने हो। अब आउनुहोस्, अब लेटर मात्र फरक, अब क ख ग घ दिइदियो, अघि एबिसिडी दिइरहेको थियो, अब क ख ग घ दिएछ, त्यति मात्र फरक हो। प्याटर्न चाहिँ उही नै हुन्छ। हेर्नुहोस्, यहाँ पनि प्लस 2ले बढ्ने हो, सेम हो, खालि नाम मात्र फरक, मान्छे मात्र फरक मात्र हो, प्याटर्न उही हो, प्लस 2 प्लस 2 प्लस 2ले बढिरहेको छ। अब आउने पनि के भयो, प्लस 2ले नै बढ्ने हो। अब हेर्नुहोस् ग्याप छ स स, अब हेर्नुहोस् यहाँ पनि के छ, 2 2ले घटिरहेको छ। यति थाहा पाउनु पऱ्यो, प्याटर्न सेम हो, मान्छे मात्र फरक हो। यहाँ क ख दिएछ, यहाँ एबिसिडी दिएछ, त्यति मात्र फरक हो, प्याटर्न उही हो। यति मात्र बुझ्नुहोस् यो प्याटर्न कसरी चलिरहेको छ, त्यही हिसाबले अगाडि जति पनि आयो त्यही हिसाबले चल्ने हो। यति मात्र ध्यानमा राख्नुहोस् है। अब हेर्नुहोस् त, फेरि मैले 6वटा क्वेसन लिएर आएको छु, प्याटर्नहरू हेर्नुहोस् त। यसमा पनि के छ, अदेखि ई पुग्नलाई दुई दुईको डिफ्रेन्स छ। जे आए पनि नाम मात्र फरक हो, तर प्याटर्न थाहा पाउनु पर्यो। यहाँ जे आए पनि हामीलाई मतलब भएन, यसको प्याटर्न थाहा पाउनु। प्लस 2 प्लस 2 प्लस 2 दुई दुईले बढेको छ, अब आउने पनि दुईले बढ्ने हो, केही गाह्रो छैन यसमा पनि। अब यसमा के क ख दिएको छ, सुरुमा प्लस 5ले बढेको छ, पछि पनि प्लस 5ले बढेको छ, अनि पछि पनि प्लस 5, सबमा प्लस 5ले बढेको छ। अब आउने पनि के हुन्छ, प्लस 5ले बढ्ने हो, केही गाह्रो छैन क्वेसनहरू है। अब यहाँ पनि के भएको छ, कदेखि च पुग्नलाई कतिले बढेको छ, प्लस 5ले। अब चदेखि ठमा पुग्नलाई 6ले बढेको छ, त्यसपछि 7ले बढेको छ। अब आउने कतिले बढ्ने हो, 8ले बढ्ने। हेर्नुहोस् 5 6 7 भन्यो भने अब आउने कतिले, 8ले बढ्ने हो, त्यति थाहा पाउनु पर्यो। अब त्यसपछि हेर्नुहोस्, अब 2 4 6 8 कतिले बढेको छ? सुरुमा 2ले, त्यसपछि 2ले, 2ले, अब आउने पनि 2ले बढ्ने हो, केही गाह्रो छैन, प्याटर्न मात्र बुझ्नु पर्यो। अब 3देखि 6, 6देखि 12, सुरुमा के भयो? अब मानौँ यहाँ 3ले बढ्यो, मानौँ हामी 3ले बढ्यो, 3बाट 3 जोड्यो 6 भयो होइन। अनि 6 कसरी हुन्छ? एउटा 3 जोड्दा हुन्छ, एउटा 3 गुणन गर्दा होइन। अब प्याटर्न बुझ्नु पर्यो। यी हेर्नु, अब जोड्दा के भयो? मिलिरहेछ र? 3 जोड्दा 6 त पुग्यो, 6मा 3 जोडे 12 भइरहेछ र? भइरहेको छैन। भनेपछि के गर्नु पर्यो? अब 3देखि गुणन 2 गरेर गर्नु पर्यो। जोड गरेर पुगेन नि त, 3देखि 3 जोडेर 6 त पुग्यो, 6देखि 3 जोडेर 9 हुनुपर्ने हो नि त, यहाँ चाहिँ के छ? 12 छ। भनेपछि जोडेर चाहिँ नहुने रहेछ भन्ने बुझ्नु पर्यो। अब यो जोड हुँदैन भन्ने बुझ्नु पर्यो। त्यसैले के हुन्छ अब? 3 दुवा 6, 6 दुवा 12, 12 दुवा 24, यसरी बुझ्नु पर्यो। जोडेर भएन भने चाहिँ अब गुणन गरेर मिल्यो नि त सबैमा, यहाँदेखि यहाँसम्म सबैमा गुणन 2 गुणन 2 गुणन 2 गरेर मिल्यो नि त, जोड गरेर मिलेन भनेपछि यसरी थाहा पाउनु पर्यो। सबैसँग प्याटर्न सिरियल वाइज चल्नु पर्यो क्या हरेकमा। अब यसमा हेर्नुहोस्, 5देखि 5, 5 जोडेर 10 भयो, अब 10देखि 5 जोडेर 15 भइरहेको छ, यहाँ त के छ? 20 छ। भनेपछि के गर्नु पर्यो? गुणन 2 गरेपछि 20 पुग्छ। अनि फेरि अब के भएको छ? 20देखि फेरि के भएको छ? 5 जोडिएको छ है। अब हेर्नु सुरुमा के रहेछ यसको प्याटर्न? सुरुमा 5 जोड्ने, त्यसपछि 2 के गर्ने? गुणन गर्ने, यसको प्याटर्न त्यो रहेछ। भनेपछि हेर्नु सुरुमा हामीले प्लस 5 गरे, त्यसपछि गुणन 2 गरे, फेरि प्लस 5 आयो भने अब आउने के हुने हो? गुणन 2 हुने हो। अब 25मा गुणन 2 गर्नुहोस्, कति भयो? अब आउने 50। अब फेरि त्यसपछि के गर्ने? जोड्ने। यसरी प्याटर्न गएको छ। यसरी चाहिँ प्याटर्नहरू चाहिँ थाहा पाउनु पर्यो है। फेरि हेर्नुहोस् त, मैले 6वटा फेरि तपाईँहरूलाई क्वेसन लिएर आएको छु, यसको प्याटर्न हेरौँ है। 1देखि 4, 4, 4देखि 9, 9देखि 16, 16देखि 25। अब यसको डिफ्रेन्स हेर्नु त, 1मा के गरेको छ? 1ले गुणन गरेको छ, 2मा 2ले गुणन गरेको छ, 3मा 3ले गुणन गरेको छ, 4मा 4ले गुणन गरेको छ, 5मा 5ले गुणन। हेर्नु त, 1 1 जा 1, 2 2 जा 4, 3 3 जा 9, 4 4 जा 16, 5 4 जा 25। यसरी प्याटर्न थाहा पाउनु पर्यो। अब आउने के हुने हो? 6 इन्टु 6, त्यसपछि आउने 7 इन्टु 7, यति मात्र गर्ने हो, केही गाह्रो छैन है। अब यसमा हेर्नुहोस् के गरेर 2देखि 7 पुग्नलाई के गरेको छ? 5ले जोडेको छ। 7देखि 12 पनि के गरेको छ? 5ले नै जोडेको छ। फेरि 12देखि 17 पुग्नलाई पनि के गरेको छ? 5ले नै जोडेको छ। अब 17देखि फेरि आउने पनि के हुने हो? 5ले नै जोडिने हो। त्यसपछि पनि 5ले नै जोडिने हो। बुझ्नु भएको छ? सबैमा 5ले प्याटर्न गरिरहेको छ जोडेर। त्यसपछि यहाँ हेरौँ, 3देखि 15 पुग्नलाई के गर्नु पर्यो? 5ले गुणन गरेको छ, 3 पञ्चे 15। अब यही 5ले गुणन यहाँ गरेर मिल्छ कि मिल्दैन भन्ने कुरा पनि थाहा पाउनु पर्यो। अब हेर्नुहोस् त, 15देखि 15लाई 5ले गुणन, 15 गुणन 5 गऱ्यो भने कति हो? 75 मिल्यो यहाँ पनि। भनेपछि अब यहाँ पनि मिल्छ, यहाँ पनि चेक गर्ने, 75लाई 5ले गुणन गर्ने कति आयो? 375। अब 375देखि पनि के हुने हो? फेरि गुणन गर्नुपर्ने हो। यसरी गुणन 5 गुणन 5 गर्दै प्याटर्न गएको छ है। अब अर्कोमा हेरौँ, 32देखि ठ्याक्कै उल्टा उल्टा गएको छ। हेर्नुहोस् त, 32लाई कतिले भाग गऱ्यो भने 16 हुन्छ है? दुईले। दुईले भाग गऱ्यो भने के भयो? 16। 16लाई दुईले भाग गऱ्यो भने कति भयो? 8। 8लाई दुईले भाग गऱ्यो भने 4 हेर्नु। अब आउने पनि के हुने भयो? 4लाई ए कतिले भाग गर्नु पर्यो? दुईले गरेको छ सबै भने यहाँ पनि के गर्नु पर्यो? दुईले भाग गर्नु पर्यो। यसरी प्याटर्न गएको छ है। यो प्याटर्न चाहिँ बुझ्नु पर्यो कसरी गएको छ है, अरू केही पर्दैन। अब यहाँ हेर्नुहोस् त, 35देखि 27, सुरुमा 8ले घटेपछि 27 भइहाल्छ 35मा। त्यसपछि 27बाट 19 घटेको छ भने कतिले घटेको रहेछ? यहाँ पनि 8ले नै घटेको छ। अब 19देखि 11, यहाँ पनि 8ले घटेको छ। अब फेरि आउने पनि के हुने भयो? 8ले नै घट्ने हो, त्यही नै एन्सर हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस्, 10देखि 30मा पुग्नलाई के? गुणन 3, 10 तिया 30। अब फेरि के गरेको छ? 30देखि के छ? फेरि गुणन भएको छैन, 30देखि 32मा रोकेको छ भनेपछि 2ले जोडेको छ। अब 32देखि फेरि कति? 3ले गुणन गरेको छ, 96। अब हेर्नु, गुणन अनि 2ले जोड, फेरि गुणन 3ले, फेरि अब के हुने भयो? ए 2ले जोड हुने भयो। अब कति? 96बाट 2ले जोडे कति भयो? 98। अब उत्तर भनेको 98। यसरी उत्तर आउने भनेको यसरी हो है। यति धेरै तपाईँहरूलाई मैले एउटा इक्जाम्पल दिएको है यो। अब क्वेसन चाहिँ हामी के गर्छौँ भनेपछि क्वेसन चाहिँ हामी पार्ट टूमा लिएर आउँछौँ हैन। सबै त्यसमा चाहिँ के हुन्छ, हामी क्वेसन मात्र सल्भ गर्छौँ। अहिले तपाईहरुलाई मैले एउटा प्याटर्न सिकाउनलाई इक्जाम्पलहरू दिएको है। यति भन्दै तपाईहरुलाई मेरो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि आफ्नो साथीहरूलाई सबैलाई सेयर गर्नुहोला हैन। यसरी अब म पार्ट 2 पनि तपाईहरुलाई लिएर आउनेछु। त्यसको लागि धन्यवाद अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भयो।